हिमाल दाइ, अनि मेरो लागि के भनिदिनु नि त अनि प्लिज यार।
तपाईँको लागि भने मेरो गाडी भनिदिइहाल्नु भयो, अब बिक्री हो भने अब तपाईँलाई अब नमस्तेसम्म भन्न सकिन्छ, अरू के भन्नु मान्छेहरूलाई होइन।
अनि यसो रोशन भ्लगलाई चाहिँ लाइक सेयर गरिदिनु, सब्सक्राइबहरू गरिदिनु भनेर यसो मिलाएर भनिदिनु नि त, ठोकिदिनु।
ए त्यो त रोशन भ्लगमा जानुहोस्, लाइक गर्नुहोस्, प्रत्येक भिडियोलाई सब्सक्राइब गर्नुहोस्। भाइले एकदम गाउँको ताजा विवरणहरू अपलोड गर्छ, हेरिदिनुहोस् होइन। अब गाउँमा भएको कुन
फलो गर्दै फेरि अनफलो गर्दै फलो गर्दै अनफलो गर्नु होला।
गाउँमा जुन ताजा समाचारहरू निस्किन्छ, अब हाम्रो गाउँमा कसैको युट्युब च्यानल रोशनजीको छ, उहाँलाई नै हाल्नुहुन्छ। त्यही भएर हाम्रो गाउँको विवरण बुझ्न चाहनुहुन्छ भने प्रत्येक टोटल्ली 100मा 100% मान्छेहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला। ल यति नै भन्न चाहन्छु, अब योभन्दा अरू केही छैन।
ल हजुर हजुरलाई धन्यवाद। हेलो गाइजहरू, हो विकलजी के छ भने यार,
के छ हौ?
कता लाग्यो त अनि,
आज चैँपुरतिर भन्नुपर्छ।
के को लागि लाग्यो?
ए गाडी बनाउनुको लागि लाग्यो।
हाम्रो माइला सब यहाँनिर गाडी धोइरहनु भएको छ पुरा।
नयाँ नयाँ गाडी हिलो हिलो भएछ हौ।
ल है गाडी बाइक किन्नुहुन्छ भने इच्छुक महानुभावहरू हुनुहुन्छ भने गाडी सस्तो मस्तै दिनुहुन्छ अरे दाइले।
सस्तो मस्तो मिलाएर दिइहाल्छु है आज त।
ल किन्नुहुन्छ भने इनबक्समा आउनु होला होइन, युट्युबमा टक्कसँगले कमेन्ट गर्नु होला होइन, मलाई मन पऱ्यो भनेर। यो एउटा चाहिँ आज सेल भइसकेको छ क्या। यो चाहिँ अस्ति मैले तपाईँहरूलाई लगाएको पनि थिएँ, 30,000मा किन्नुहुन्छ भने भनेर लगाइदिएको थिएँ। यो चाहिँ आज चाहिँ बेचिसकेको हामीले, यो हामीले पुर्याइदिने हिँडेको हो क्या यो बाइक चाहिँ। यो 35,000 बेचेको यो 220 चाहिँ। ल हेर्नु होला तपाईँहरूले, अब मन पराउनु भएन, एकजनाले मन पराएर यो आज पुर्याइदिने हो। अब यहाँनिर एउटा छ फेरि किन्नुहुन्छ भने, यो एफजेड हो, यो बागमतीको हो होइन। यसको दाम चाहिँ अहिले ठ्याक्कै मिलाएर भन्नुपर्दा 80,000। सबै एकदम कन्डिसनमा छ, टन्समा छ, बिक्रीमा छ। यो चाहिँ एकदम फ्रेस गाडी, दामी नै छ भनौँ न। लुक्सहरू एकदम ठिक छ, त्यस्तो खासै कारमेर सर्मेर छैन होइन, स्क्र्याच भएको छैन। तान भनेको एकदम दामी छ, माइलेज एकदम दामी होइन। ल किन्नुहुन्छ भने बिलबुकहरू सब टन्च छ। ल कमेन्टमा भन्नु होला है मन पऱ्यो भने। 80,000 यसको दाम चाहिँ। सबै एकदम राम्रो छ है। यो चाहिँ आज सेल भइसकेको छ। यहाँनिर पनि छ लु एफजेड हेर्नुहुन्छ भने। ए के अरे यो गाडीको नाम के अरे हिमाल नाम? FZRR अरे यसको नाम चाहिँ, SZRR। यो चाहिँ लानुहुन्छ भने यो पनि छ है, बिक्रीमै छ। यो चाहिँ मेरै गाउँको भाइको हो। यो 40,000 मन पऱ्यो भने भन्नु होला, 40,000मा दिन्छ। यो चाहिँ मिलाएर लानु होला लु, मन पऱ्यो भने भन्नु। दम ए हाम्रो गाउँको साथीहरूको गाडी बिक्री नै बिक्रीमा छ सबै, दामी छ लु, कमेन्टमा आउनु होला। अब अलिक अलिक राम्रै पल्सर किन्नुहुन्छ भने यहाँ पनि छ है लु। यो चाहिँ अलिक नयाँ भर्खर निकालेको होइन, यो चाहिँ त्यस्तै 2.5 लाखसम्म दिन सकिन्छ। यो चाहिँ मेरै गाउँले दाइको हो, 2.5सम्म मिलाइदिन्छु। कुन मन पऱ्यो होला, कुन यति मध्ये कुन मन पऱ्यो होला कमेन्टमा भन्नु होला। के छ जोसन भाइ अनि के छ यार? हौ के साह्रो लजाएको हौ? ल कुन मन पऱ्यो भन्नु होला है। गाडीको त बजार भयो त भने। यहाँनिर पनि छ एउटा 220, यो चाहिँ मेरै हो। 2,20,000सम्म चाहिँ दिन सकिन्छ यो चाहिँ। ए हिजो अस्ति भर्खर निकालेको हो। हाम्रो यात्रा चाहिँ अब हामी 3-4 जनाको चाहिँ चैपुरसम्म हुनेछ। एकदम बबाल हुनेछ क्या, अफरोडमा कुदाउने हो क्या।
झन्डै बनाएको त यसले मलाई।
ल हिँड ल, छिटो नकुदु है, ढिलो हिँड्नु है, भ्लग बनाउँदै जानुपर्छ। आजको राइड चाहिँ अब चैपुरसम्म छ।
साथीहरू पनि छ, बबाल हान्ने हो क्या। हिमाल दाई हुनुहुन्छ, हिमाल दाई हिँडो हिँडो। यहाँ मेरो बाइकमा जोसँग भएर म छौँ विकल। अप्ठ्यारो छ है बाटो चाहिँ। हाम्रो हिउँखोला पुल, दोबाना स्थित काठे पुल। यो चाहिँ बाइकको लागि मात्रै हो क्या, बाइक र मान्छे लागि हो, अरू तर्दैन। पहिला चाहिँ ट्याक्सी पनि तर्थ्यो, अहिले चाहिँ तर्दैन। बाटो यस्तै छ यी गल्डाङ गुल्डुङ होइन। आज बिहान फेरि पानी आएर अलिक चिप्लो चिप्लो छ। यहाँनिर चाहिँ अलिक अप्ठ्यारो छ क्या हाम्रो बाटो नि। हिँड हिँड हिँड, नडरा लैजान। ओटेरिको बाटै हो त यो। कोटी हो, कोटी कताबाट लगायो यार, छेउबाट लगायो त त्यसले त। एकछिन है, नागरिक के हो होइन। ओ चाहिँ बाटो अप्ठ्यारो अप्ठ्यारो छ। लेटु आउँछ होला मेरो जुत्ता यार। ओ तेरिको यार, बाटो नै हो त।
कहाँ झप्पऱ्यो भने पल्ट पल्ट।
भाइ हेर्दा सानो सानो भयो भने गाडी चाहिँ खतरा कुदाउँछ क्या हाम्रो विकल भाइ। सानो हेर्दा चाहिँ सानो फुच्चा देखिन्छ है, तर बाइक चाहिँ ओपी कुदाउँछ भनौँ न। के भयो अझै के गर्छ होइन त?
उता छ
अनि एकमा लाउने त कहाँ त्यसोमा दुईमा लगाएको त झन्डै हान्ने यार,
झनै खुद्रो चुच्चोले भेटायो, झनै भेटायो आँखा।
भेटाएन। अनि अब यहाँदेखि चाहिँ राम्रो राम्रै बाटो छ होइन, 2 किलोमिटर त्यो टाढोदेखि 2.5 किलोमिटर जति होला। यहाँ परतिरदेखि पिच बाटो छ। ल यस्तो छ है गाइजहरू, हाम्रो डाइगाउँ हो यो चाहिँ, डाइगाउँ हेरिदिनु होला, डाइगाउँ बजार। र पिच अब आउन आँटो। पिच आएपछि चाहिँ रङ्किने हो क्या मासला दामी तरिकाले। कच्चीमा कुदाउँदा कुदाउँदा वाक्कै भइसक्यो यार, 1 घन्टा भइसक्यो यस्तै बाटोमा हिलोमै मात्रै हिँडेको, गाडी नै तातेर कस्तो भइसक्यो।
चारको हो र तँलाई छ।
ए हाम्रो आयो लो पिचबाट अब चाहिँ गाइजहरू। अब पिच आएपछि मात्रै मजा हुन्छ क्या गाडी कुदाउनु चाहिँ। यसो हेरिदिनु होला यस्तो हाम्रो धानबारी भ्यूहरू यस्तो। केटाहरूले त रुइक्यो नि यार पिच आएपछि त, हामी पनि रुइक्याउने हो। त्यति साह्रो स्ट्रेटै बाटो त छैन होइन, र पनि अब पिचमा अब टक्क अब हेर्दाखेरि चट्ट देखोस् न लुक्सहरू, त्यो भएर टक्क हिलो हिलो लागिरहेको थियो।
लुक्स होइन
यसो धोएर अलिक नयाँ नयाँ बनाइदियो भनेर 40,000मा गाडी आएकै हो नि हो 220 होइन हिमाल दाइ।
हामी त होलसेलमा दिने, अर्को छ, अर्को होलसेलमा
अर्को पनि छ अरे यहाँनिर ल हाम्रो हिमाल दाइको, किनिदिनु होला। यो एउटा चाहिँ सेल भयो,
अर्को दुईटा छ।
अझै दुईवटा छ, एउटा 20,000को छ, एउटा 70,000को छ, वहीँको छ। ल किनिदिनु होला।